दाहाल उहाँ निकै बिहिलो अवस्थामा हुनुहुन्छ, तपाईँ देख्न सक्नुहुन्छ। प्रधानमन्त्री प्रचण्ड। उहाँलाई अब चितामा राखिँदैछ। आज श्रीमान प्रधानमन्त्री प्रचण्डले शोक गरेको छ, केही समय पछाडि र केही समय पछाडि आज श्रीमती पनि प्रधानमन्त्री दाहालको परिवारका महिला सदस्य तपाईँ देख्न सक्नुहुन्छ।
Live program, recorded program, news and reports, talk show, events.
LondonNepalNews.com.
प्रहरीको समूह आइरहेको छ भने सशस्त्रको छ, आर्मीको समूह पनि छ। उहाँहरू चाहिँ आइसक्नु भएको छ। लगभगको केही क्षणमा उहाँको पार्थिव शरीर यो ठाउँमा ल्याइन्छ र अन्तिम दाह संस्कारको लागि 69 वर्षको उमेरमा निधन भएको हो। तपाईँ देख्न सक्नुहुन्छ। उहाँ विगत 2 वर्षदेखि शिथिल अवस्थामा हुनुहुन्थ्यो र उहाँका निजी डाक्टरका अनुसार उहाँको आज मात्रै बिहान 8:33 बजे नर्विक अस्पतालमा उहाँको निधन भएको हो। र प्रचण्ड निकै भावविह्वल अवस्थामा सम्माननीय प्रधानमन्त्री प्रचण्डको आगमन भएको छ र केही समय अगाडि छोरी गुमाउनु भयो, छोरा गुमाउनु भयो र आज आफ्नो जीवन सङ्गिनी गुमाउनु भएको छ। निकै विह्वल अवस्थामा हुनुहुन्छ। एउटा परिवारका लागि निकै ठुलो पीडा रहेको छ उहाँको लागि र उहाँ निकै भावविह्वल अवस्थामा हुनुहुन्छ। र सीता दाहाल, स्वर्गीय सीता दाहालको पार्थिव शरीर पशुपति आर्यघाटमा पुर्याइसकिएको छ। तपाईँ देख्न सक्नुहुन्छ। र यो पशुपतिको आर्यघाटमा भइरहेका रुकुम रोल्पाका थुप्रै त्यति बेलाका तत्कालीन बेला रुकुम रोल्पामा उहाँले कैयौँ व्यक्तिहरूलाई भेट्नु भएको थियो, कैयौँ व्यक्तिको घरमा बस्नु भएको थियो। उहाँहरूले धेरै नै स्मरण गर्नुभएको छ आजको दिनमा। तपाईँ देख्न सक्नुहुन्छ रुकुम रोल्पाका त्यस्ता विकट गाउँ जहाँ गाउँ गाउँ पुगेर धेरैको मन्दिरमा बस्नु भएको थियो। नेपालको गणतन्त्र प्राप्तिका लागि उहाँको अमूल्य योगदान रहेको छ। उहाँको दुईजना छोरीहरू भरतपुर महानगरपालिकाको मेयर अर्थात् उहाँको पुत्री रेणु दाहाल पनि आइपुग्नु भएको छ, तर यहाँ चाहिँ देख्न सकिएन। र गङ्गा दाहाल उहाँ निकै विह्वल अवस्थामा हुनुहुन्छ, तपाईँ देख्न सक्नुहुन्छ। उहाँको एकमात्र छोरा केही समय अगाडि हृदयघातका कारण उहाँको मृत्यु भएको थियो। आज फेरि घरको आमा गुमाउनु भएको छ। फोटो खिचिरहनु भएको छ। उहाँको निकै विह्वल अवस्थामा हुनुहुन्छ बुहारी पनि। केही समय अगाडि उहाँको अन्तिम दास तपाईँ देख्न सक्नुहुन्छ। यहाँ अगाडि धेरै व्यक्तिहरूको आगमन भइसकेको छ र शेरबहादुर देउवा, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा अर्थात् नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको पनि आगमन भइसकेको छ। तपाईँ देख्न सक्नुहुन्छ। उहाँ चाहिँ अन्तिम श्रद्धाञ्जलीका लागि पशुपति आर्यघाटमा पुग्नु भएको छ। प्रचण्ड बिचमा हुनुहुन्छ भने छेउमा माधव कुमार नेपाल हुनुहुन्छ अनि छेउमा फेरि उहाँकै छेउमा पूर्व प्रधानमन्त्री अर्थात् नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा बस्नुभएको छ। प्रधानमन्त्री प्रचण्ड निकै भावविह्वल अवस्थामा देखिनु भएको छ र नारायण काजी श्रेष्ठ, गृहमन्त्री नारायण काजी श्रेष्ठले उहाँलाई केही सम्झाइरहनु भएको छ र यहाँ अन्तिम श्रद्धाञ्जली कार्यक्रम भइरहेको छ। र प्रधानमन्त्री प्रचण्ड आफ्नो श्रीमतीको अन्तिम श्रद्धाञ्जलीका लागि आउँदै हुनुहुन्छ। आजभन्दा केही वर्ष अगाडि छोराको हृदयघातको कारण मृत्यु भएको थियो। यही पशुपति आर्यघाटमा निकै भक्कानी उड्नु भएको थियो। आज आफ्नो जीवनसाथी, जीवन सङ्गिनी गुमाउनु भएको छ। पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र अर्थमन्त्री र प्रधानमन्त्री प्रचण्ड आफ्नो श्रीमतीलाई अन्तिम श्रद्धाञ्जली दिँदै हुनुहुन्छ। आफ्नो श्रीमतीलाई गुमाउँदाको पीडा निकै भावविह्वल अवस्थामा देखिनु भएको छ प्रधानमन्त्री प्रचण्ड। सम्माननीय प्रधानमन्त्री प्रचण्ड निकै भावविह्वल अवस्थामा देखिनु भएको छ। साथसाथै परिवारका लागि यो पनि ठुलो पीडा हुनुहुन्छ।
र उहाँले सिकाउनु भएको, उहाँले दिनुभएको प्रेम आज पनि सबैले स्मरण गरिरहेका छन्। आज सीता दाहाल, स्वर्गीय सीता दाहाललाई रोल्पा रुकुमको भितरघाटका व्यक्तिहरूले पनि सम्झिने नाम हो सीता दाहाल। अब प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली आइसक्नु भएको छ।
हेर्दै हुनुहुन्छ लन्डन नेपाल न्युज।